सचिनलाई अन्तिमै अवस्था भयो, डाक्टरहरूले नि उपाय लागेन।
नमस्कार, म सचिन परियार। मलाई सबैले बचाइदिनु होला प्लिज।
आज बिहानसम्म बोलेकै बाबु हो। अनि बोल्दा बोल्दै पनि चाहिँ मलाई एकदम डर लाग्यो। छोरा मान्छेको मन रुन्छ तर बाहिर आँसु देखिँदैन। त्यही म यो नेपालको लागि एउटा कुकुर जस्तो हुन्छ। म बोलेँ भने कुकुर भुको भन्नुहुन्छ होला दर्शकले, म स्वयं मान्छे बोलेको छु। पीडा भनेको कुरा त चाहिँ खुकुरीले चाहिँ अचानो मासु काट्दाखेरि अचानो थिचिन्छ, त्यो अचानोलाई मात्रै थाहा हुन्छ कि पीडा कति हुन्छ भन्ने। खुकुरीलाई हान्ने चोट हान्नेलाई कहिले पनि चाहिँ थाहा हुँदैन। म एउटा अचानो जस्तो भएको छु अहिले होइन। के हुने हो के हुने हो भन्ने थियो पहिला सुरुमा। अब बाँचे थियो, राम्रै भएको थियो, राम्रै गरेको थियो। अब साथ दिन्छ बाबुले मलाई नि, मैले नि बाबुलाई केही गर्नुपर्छ गराउनुपर्छ भनेर म लागि परेको मान्छे नि हुँ। अब धेरैचोटि पटक पटक पर्दै आयो भने त मन पनि एकदम खिचिँदै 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 जाँदो रहेछ। अब हस्पिटलमा कुरेर बस्दा पनि अब भित्र के भयो होला कस्तो भयो होला भनेर अब म चाहिँ माथि बस्न पर्ने रहेछ। अब त्यही ढोका कुरेर बसिरहेको हुन्छु म त्यो। अब म एउटाले अब बाउको नि आमाको नि भूमिका निभाउँदाखेरि अब एउटा आमा छ, त्यो दुईवटा केटाकेटीलाई हेर्ने, उसैलाई चाहिँ स्याहार सुसार गर्दाखेरि चाहिँ अब कान्छी आमाले त गरे पनि जस नदिने, जति गरे पनि त्यस्तो यो चाहिँ नेपाली परम्पराले।
आज फेरि सचिन बिरामी भएर तपाईँ टिचिङ हस्पिटलमा हुनुहुन्छ।
हजुर हजुर,
कति दिन भयो आज हस्पिटलमा भर्ना गर्नुभएको?
यो चाहिँ मैले आज चाहिँ दोस्रो हप्ता पछाडि फेरि ल्याएको, आज दुईचोटि भइसक्यो, पहिला पनि ल्याएको अनि आज फेरि ल्याएँ मैले, इमर्जेन्सीमा राखेको थियो। अहिले चाहिँ अब माथि अब एनआइसियुमा चाहिँ छ अहिले बाबु चाहिँ। अब त्यहाँ हेर्न नि नपाइँदो रहेछ। अब बाबुलाई अलि गाह्रो गाह्रो छ।
अहिले एकदमै अवस्था नाजुक छ। भर्खरै हामीले पनि सचिनलाई भेटेर आयौँ होइन, एनआइसियुमा राखिएको छ। त्यो भनेको आइसियुभन्दा अझै माथिको स्टेपको हो, जहाँ चाहिँ बच्चालाई भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ, अक्सिजन दिएर राख्नुपर्ने हुन्छ। अहिले बाबुलाई अक्सिजन दिएर राखिएको छ। ऊ बोल्न सक्दैन होइन, उसले कसैलाई पनि चिन्दैन र त्यहाँ अहिले भेट्न जाने अवस्था पनि छैन। बाहिर सिसाबाटै हेर्ने हो, फर्किने हो। कतिको मन दुख्दो रहेछ तेजेन्द्रजी, बिचमा होइन एकदमै दुई पक्षीय कुराहरू पनि आयो, जस्तो तपाईँले सचिनको पैसाहरू सबै उडाएका भन्ने जस्ता कुराहरू पनि आए, फेरि बिचमा तपाईँले उपचार गराइराखेका कुरा त्यति धेरै मिडियामा पनि आएनन्। खासमा कतिको दुःख लाग्दो रहेछ बाबुलाई, पटक पटक बिरामी भइराखेको छ बाबु, अब अवस्था एकदमै नाजुक छ अहिले।
अब पीडा भनेको कुरा त चाहिँ खुकुरीले चाहिँ अचानो मासु काट्दाखेरि अचानो थिचिन्छ, त्यो अचानोलाई मात्रै थाहा हुन्छ कि पीडा कति हुन्छ भन्ने। खुकुरीलाई हान्ने चोट हान्नेलाई कहिले पनि चाहिँ थाहा हुँदैन। म एउटा अचानो जस्तो भएको छु अहिले होइन। अब बाबु एकदम सिरियस बिरामी, अब चाहिँ जहिले पनि बिरामी हुन्छ, जहिले पनि अब कति मिडियामा चाहिँ ल्याउने हो बाबुलाई, कति चाहिँ मेरो आफ्नो चाहिँ व्यक्तिगत हिसाबले हेर्दाखेरि मेरो खालि बेइज्जत हुन्छ, दर्शक धेरै कमा बाबुले।
नबोलाऊ न यहाँ।
अब आदि बाबुका राम्रा हुन्छन्, मेरा नराम्रा मान्छेले मलाई चाहिँ नराम्रो भन्दाखेरि साह्रै मलाई चाहिँ त्यो गाली गलोज हेर्दाखेरि अलिकति डिप्रेसनतिर पनि दिमाग गएको जस्तो लागेर मैले चाहिँ मिडियामा बोल्न चाहिनँ। पहिला पनि ल्याएँ, अब तपाईँहरूलाई खुद थाहा भएन, तपाईँहरू आफै सहयोगहरू सङ्कलन गरिदिने मेन तपाईँहरू हो होइन। तपाईँहरूलाई पनि मैले दोस्रोचोटि ल्याउँदा भनिनँ, अहिले यो तेस्रोचोटिमा मैले चाहिँ फेरि अब बाध्य भएर भन्न पर्ने स्थिति जस्तो देखियो। अब किनभने अलिकति
तपाईँको आँखा रसाइरहेको छ के आज होइन? पहिलो पटक पनि छोरा गुमाउने एकदमै ठुलो डर थियो, तपाईँ इन्डियादेखि रुँदै रुँदै आउनु भएको, दोस्रो पटक मिडियालाई खबरै गर्नु भएन र अहिले तेस्रो पटक हेर्नु त छोरा अहिले भेन्टिलेटरमा छ, तपाईँलाई बाबा भन्न नसक्ने अवस्थामा छ के। हामी आफै पनि अघि भाव विह्वल भएर आयौँ छोरालाई देखेर। कतिको नमजा हुँदो रहेछ आज त्यो तेस्रो पटक हो होइन, बाबु बोल्न सक्ने अवस्थामा छैन, बाबुले बाबा भन्ला कि नभन्ला अथवा छोरालाई नसधैँको लागि गुमाउनु पर्ने हो कि भन्ने कुराको डर चाहिँ कतिको मनमा छ?
यस्तो मलाई धेरैचोटि परिसक्यो। अब एक दुईचोटि भएको भए अब के हुने हो के हुने हो भन्ने थियो पहिला सुरुमा। अब बाँचे थियो, राम्रै भएको थियो, राम्रै गरेको थियो। अब साथ दिन्छ बाबुले मलाई नि, मैले नि बाबुलाई केही गर्नुपर्छ गराउनुपर्छ भनेर म लागि परेको मान्छे नि हुँ। अब धेरैचोटि पटक पटक पर्दै आयो भने त मन पनि एकदम खिचिँदै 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 जाँदो रहेछ। अब बाहिर छोरा मान्छे हो, अब आत्मा त रुन्छ नि, अब चाहिँ बाहिर आँसु देखाएर के गर्नु, मान्छे चाहिँ आँसु देखाएर हुने केही रहन्छ भन्ने जस्तो लागेर मलाई चाहिँ आत्मीय त मेरो त एकदम मुटु छिया छिया भएर आउँछ जतिखेर नि सम्झँदा अब के हुने हो भन्ने थाहा हुँदैन क्या। म चाहिँ एउटा छोरा मान्छेको हैसियतले गर्दाखेरि आँसु नदेखाएर बोल्ने मान्छे।
पहिला पनि यस्तै गरेर बोलेको थिएँ। अब चाहिँ मलाई चाहिँ खासै त्यस्तो अब जे त होला, अब छोरालाई उपचार गर्नु पर्यो, कि वार कि पार हुन्छ अब भन्नेतिर अब मन चित्त त्यतातिर बुझाउने गर्छु मैले, सोच्न नसकेर। अब अहिले चाहिँ ठिकै छ, अब उपचार भइरहेछ। बिहान पनि बिहानसम्म, आज बिहानसम्म बोलेकै बाबु हो। अनि बोल्दा बोल्दै पनि चाहिँ मलाई एकदम डर लाग्यो। अब म आत्तिन्छु आफै नि, त्यस्तो बाबु झन् च्यापो होला भन्ने भयो। अनि बोकेर यहाँ ल्याउँदा ल्याउँदै एक्कासी बेडभित्र त्यो अब इमर्जेन्सीभित्र चाहिँ भर्ना गरिहालेँ, ल्याएर भर्ना नगरिकन सैँ सैँ छिराएको मैले आफै। अनि ल ल ल के भयो भनेर अनि डक्टरहरू सबै झुम्मिनु भयो, हेरिदिनु भयो। अनि त्यहाँबाट एकछिनपछि बाबु बाबु भने ज्यान तान्ने, यसो बोल्न त खोज्छ, बोली नआएर होला, अब भित्र खाने केही होइन, खाना मान्दैन, बल्ल बल्ल जबरजस्ती खुवाउनु पर्ने। अनि त्यही कारणले गर्दा नि मलाई खासै त्यस्तो अब जे होला होला भन्नेपट्टि जाने। एउटा छोरा मान्छेको मन रुन्छ तर बाहिर आँसु देखिँदैन, त्यही हो मेरो भनाइ।
बाबा भनेको सुन्ने रहर चाहिँ कतिको हुँदो रहेछ। अहिले त हेर्नु त एनआइसियुमा छ, योभन्दा पहिला पनि बाबु भेन्टिलेटरमै बसेको हो होइन।
हो।
सुरुवाती दिनमा जति बेला चाहिँ एकदमै निकै लामो समय बाबु हस्पिटलमा बसेको थियो त्यति बेला पनि भेन्टिलेटरमै राखेको हो, अक्सिजन दिएरै राखेको हो। झन् त्यति बेला त के होला होला भनेर सारा दर्शकहरू नै रुनु भएको थियो, तपाईँहरू पनि एकदमै धेरै आत्तिनु भएको थियो। र अहिले फेरि यो तेस्रो पटकको बिरामी पनि बाबु भेन्टिलेटरमै छ, अक्सिजन दिएर राख्नुपर्ने अवस्थामै छ, ऊ बोल्न सक्दैन, उसलाई कसैले पनि भेट्न जान सक्दैन। यो पटक पटक दोहोरिरहनुमा अभिभावकहरूको पनि केही गल्ती कमजोरी छ कि भनेर पनि त दर्शकले धेरैले भन्नुभएको छ नि।
यस्तो हुँदो रहेछ। अब गर्दै गर्दै जाँदाखेरि यो एकचोटि अपरेसन गरिसकेको मान्छेलाई टाउकाको अपरेसन गर्यो भने, जहाँको अपरेसन गरे नि एउटा एकचोटि शरीरमा चाहिँ घाउ लाग्यो भने त्यो घाउलाई कहिल्यै पनि सन्चो गराउन नसकिँदो रहेछ जस्तो लाग्छ मलाई। अब बाबुलाई त तपाईँको 9 महिनाको बच्चालाई जस्तो स्याहार गरिराख्नु पर्छ जहिलेसुकै। उसलाई चाहिँ तेल ताप घस ताप जाडो महिनामा होइन 24 घन्टा उसलाई हेरेर बस्दाखेरि पनि चाहिँ चित्त बुझ्थ्यो, अब बोल्थ्यो। हिजो बेलुकीसम्म बोल्ने मान्छेलाई आज नबोल्दा त मलाई त्यसै अब खल्लो लागिरहेछ। अब हस्पिटलमा कुरेर बस्दा पनि अब भित्र के भयो होला, कस्तो भयो होला भनेर अब म चाहिँ माथि बस्न पर्ने रहेछ। अब त्यही ढोका कुरेर बसिरहेको हुन्छु म त्यो। अब बाबुलाई भित्र राखेपछि भित्र हामी जान नपाइने। अब चाहिँ हाम्रो फ्यामिलीमा कस्तो भयो भने फ्यामिलीको नि एउटा ठुलै गल्ती हो जस्तो लाग्छ। किनभने म आफैलाई अब म आफै स्वयंले नि काम गर्न पर्ने, कतिपय टिप्पणीहरू टिकटक अब भनौँ न, अब टिकटक हुँदी, फेसबुक हुँदी, अब कोही युट्युब च्यानल, अब मिडियाकर्मी साथीहरूकै च्यानल हुँदी पनि कमेन्टहरू देख्दा फ्यामिलीको नि कमजोरी हो कि भन्ने त त्यो कमजोरी एकदम हुन्छ। अब जो आमा जन्माउने आमै नभएपछि उसलाई एउटा माया प्रेम प्रेरणा दिने बेलामा नभएपछि त अब त्यसै फ्यामिलीको गल्ती नै हुन्छ नै। अब म एउटाले अब बाउको नि आमाको नि भूमिका निभाउँदाखेरि अब एउटा आमा छ, त्यो दुईवटा केटाकेटीलाई हेर्ने, उसैलाई चाहिँ स्याहार सुसार गर्दाखेरि चाहिँ अब कान्छी आमाले त गरे पनि जस नदिने, जति गरे पनि त्यस्तो यो चाहिँ नेपाली परम्पराले गर्दा अलिकति गाह्रो हुन्छ।
अहिले बाबुलाई उपचार गराउनको लागि तपाईँसँग पैसा चाहिँ छ कि छैन? बाँकी पैसा चाहिँ
अब पैसा त छैन, पैसा अब अहिले आज ल्यायो भए मध्येमा अलिअलि 2-4 रुपियाँ होला, अब लाखको कुरा त भएन। पैसा लगभग छैन मसँग। अब पैसा नभए नि अब हिम्मत हारेको छैन। अब ऋण काटेर हुन्छ कि अब के गरेर हुन्छ, म आफूले चाहिँ मैले बाबुलाई बाँच्छ भन्ने मैले एउटा किडनीकै बेचेर भए पनि उपचार गर्ने तयारीमा छु।
9 लाख खै त भनेर सोध्नुहुन्छ नि। तपाईँले आँखाभरि आँसु बनाएर म किडनी बेचेर भए पनि मेरो छोरा बचाउँछु भनेर तपाईँले जुन हिम्मतले भनिराख्नु भएको छ नि, तर धेरैले त तपाईँले यसरी बोल्दा पनि गाली नै गर्नुहुन्छ क्या दाइ। 9 लाख खोइ त, 9 लाख खाइस् तेजेन्द्र, तैँले छोरालाई बचाउँछु भनेर छोराको उपचारको लागि उठाएको 9 लाख खोइ, बैङ्कमा 0 रुपियाँ छ भनेर भन्छ नि तपाईँलाई।
त्यो भन्नेलाई धेरै धेरै धन्यवाद छ होइन। पैसा अब 9 लाखै राखेको होइन, बाबुलाई बिचबिचमा नै औषधि उपचार गरेर महिनाको 25,000 पैसा लाग्थ्यो होइन। त्यो कसैले पनि देख्दैन, मान्छेले त्यो राखेको मात्रै देखेर मात्रै नै हुँदैन, वास्तविक बुझेर चाहिँ के हो भनेर बुझेर चाहिँ सोध्न पर्छ। अहिले तपाईँ सोध्नु भएको छ, तपाईँलाई पनि खासै त्यति थाहा छैन, खासमा थाहा नपाएर सोध्नुभयो। तर सचिनको पैसा भनेको 5,95,000 रुपियाँ मैले खातामा, सचिनको खातामा क्यास पैसा जम्मा गरेर राखेको। त्यो पैसा मध्येमा पनि लगभग भ्याइया छ, अब अलिअलि छ।
यदि पुग्दैन पैसाले मलाई थाहा छ जहाँसम्म म आज आफै होइन होइन होइन
तर 9 लाख राखिएको भनेर तपाईँले नि साइन गर्नुभएको थियो नि, त्यो पेपर त हामीले फेरि देख्यौँ नि ब्याङ्कको स्टेटमेन्ट त।
नै, स्टेटमेन्टमा ब्याङ्कमा राखेको तपाईँले देख्नु भएको छैन, यो झुटो कुरा नगर्नु। मसँग फेरि प्रुफ यहीँ सायद यहीँ झोलैमा छ होला होइन, मैले देखाउन नि सक्छु तिनी कुरा आयो भने भोलि बिहान यदि देखाउनै पऱ्यो भने, नभए वास्तविक कुरा त मसँगै थाहा छ नि त, मैले आफूले राखेको पैसा हो, अरूले राखेको होइन होइन होइन, 5,95,000 रुपियाँ राखेको हो।
त्यसो भए 9 लाख पैसा ब्याङ्कमा राखेको होइन, अनि बाँकी 3 लाख त?
अब बाँकी 3 लाखको कुरा त अब पछि तपाईँले कहाँ के हो मलाई थाहा छैन, त्यो कुरा पछि तपाईँ आफै बुझ्नुहुन्छ। अनि तपाईँ बसेर नि हेर्न सक्नुहोला, मलाई प्रश्न गरे अनुसारले मेरा खातापाताहरू मसँग लेखेका भौचरहरू सबै कहाँ के भयो भनेर हेर्न सक्नुहुन्छ। मसँग लगभग एक बन्डल जति भएको छन् तिनी सबै सचिनका उपचार गर्दा कति खर्च लागेको थियो, कति पैसा थियो, कस्तो भयो भन्ने। अब त्यही पैसालाई हेरेर म मात्रै बस्ने नै होइन, मैले चाहिँ एउटा गार्मेन्टमा काम गरिरहेको थिएँ। अब 2 महिना जति त म कामै भएन मेरो होइन, 2 महिना बाबुलाई हस्पिटलबाट निकाले पछाडि 2 महिना जति काम भएन होइन। अब त्यो बाबुलाई काम नभएपछि त बाबुलाई खाना के खुवाउने, पैसा ब्याङ्कमा छ, अलिअलि अब खर्च नि गर्नु पऱ्यो। त्यसैको लागि मेरो लागि मेरै लागि भन्ने नै मलाई सबैले भन्नुहुन्छ, मेरै लागि भन्दा पनि केही फरक परेन नि त। अब म बाँचेपछि सबैलाई बचाउने भयो नि त मैले त होइन।
सचिनलाई जन्म दिने आमालाई चाहिँ थाहा छ कि थाहा छैन यो पटक चाहिँ? जस्तो पहिलो पटक त अब जे तपाईँहरूको दुईजना बिचमा जस्तै भए पनि त उहाँले पनि आएर धेरै दिन कुर्नु भएको हो नि त होइन, छोरालाई बचाउनमा उहाँको पनि एकदमै ठुलो हात छ, किनभने जन्म दिएको हो, बिचमा तपाईँहरू दुईजनाको जस्तो सुकै सम्बन्ध भए पनि छोराछोरीलाई बिचमा ल्याउनै मिल्दैन।
हो,
अहिले चाहिँ यो पटक चाहिँ उहाँलाई जन्म दिने आमालाई, उहाँ अहिले एनआइसियुमा हुनुहुन्छ, त्यो कुरा थाहा छ कि थाहा छैन?
यो मैले आमासित म नबोलेको यो जहाँ यो अपरेसन गरेर बाबुलाई निकालेको तपाईँ स्वयं आफैले पनि थाहा पाउनु भएको छ। त्यति धेरै महिना भइसके मसँग सम्पर्क छैन, बाबुलाई के छ कसो छ सोध्नु खोज्नु केही छैन। अन्त अन्त सोझेर बुझ्नु अलग कुरो होला, त्यो भगवान्ले जानुन्, त्यो मैले थाहा छैन। मैले चाहिँ मेरो फोनमा फोन आएको पनि छैन। एउटा कुरा चाहिँ मैले चाहिँ एउटा माया लाग्ने आमाको लागि है, एउटा माया हुन्छ दया हुन्छ भनेर त एउटा बच्चालाई चाहिँ बिरामी भएको भनेर मसँग हक अधिकार र जम्मै खोज्न सक्ने मान्छेले एउटा बच्चालाई त चाहिँ स्याहारेर बस्न सकिन्थ्यो होला। मैले त्यति भन्दाखेरि बस बस भन्दाखेरि अनि बाहिर बाहिर हिँड्ने जसले जे भन्यो त्यही त्यही गरेर अहिले अब पछुताउन त आफैलाई परेको छ। भोलि बिहान मैले त भनेको फोन गरेर अन्यत्रै उनको चाहिँ फुपूले चाहिँ बुढीको फुपूले, सरिताको फुपूले, सचिनको मम्मीको फुपूले फोन गरेर भन्नुभएको थियो बाबुलाई के छ भन्नुभएको थियो, ठिक छ बाबुलाई मैले चाहिँ ठिक छैन बिरामी छ, अनि यस्तो चाहिँ अब मम्मीले सोझी थिए भन्दै हुनुहुन्थ्यो। मम्मीले सोध्ने भन्दा पनि मम्मीले चाहिँ अब मलाई सोध्ने तपाईँलाई सोध्ने होइन के अरे भनेर मैले भनेको। अब चाहिँ त्यहाँभन्दा मैले के भनौँ र, अब त्यो अहिले थाहा छैन। अब मैले अहिले नै
बिचमा उहाँले लैजान पनि खोज्नु भएको थियो होइन, अब तानातान जस्तो पनि भयो क्या सचिनलाई एकतर्फी।
भयो भयो
तपाईँ भन्नुहुन्छ मेरो छोरा र छोरीलाई मै राख्छु, हिजोको दिनमा तैँले छोडेर पहिला गइस्।
हो।
तपाईँको जेठी श्रीमती भन्नुहुन्थ्यो तपाईँले पहिला कान्छी बिहे गर्नुभयो, त्यसपछि म अर्कोसँग पहिला गएँ, अब अहिले म छोराछोरी लैजान्छु भनेर सचिन तानातान गर्दा गर्दै अहिले फेरि पुनः बिरामी अवस्थामा आयो कि। तपाईँहरू दुवैजनाको गल्ती हो नि त यो कुरामा।
यो यस्तो होइन, तपाईँले बुझाइमा अलग बुझ्नु होला, मेरो भनाइ अलग हुनसक्छ। मेरो कस्तो हो भने म एउटा जिउँदो बाउ हो, म त यो धरतीमा छु नि, अझै मरेर त गएको छैन नि त। मैले चाहिँ जिउँदो हुनुसम्म त मेरो छोरछोरी मैले आमा त अब के भन्नु त, आमालाई माया लाग्यो होला, अब चाहिँ त्यो अलग कुरो छ, माया लाग्नै पर्छ एउटा जन्म दिने आमालाई। मैले चाहिँ मेरो छोरछोरी दिन्न। मैले किन दिन्न भनेको भने अर्कै परपुरुषसित बिहा गरिसकेर अर्कैसित गइसकेको थाहा पाइसकेपछि मैले म जिउँदो हुँदा हुँदै मैले मेरो सन्तानबाट मेरो सन्तानलाई छुटाएर मेरो काखबाट लान त दिन्न नि त। म जिउँदो हुँदा हुँदै मैले त्यो थाहा पाइसके पछाडि मैले चाहिँ नदिएको हो। तपाईँलाई यही हो मेरो कुरा, अरू केही होइन। मैले दिन्न, कहिले पनि दिन्न।
अब फेरि उहाँ छोरालाई भेट्न यो समाचार हेरिसके पश्चात पक्कै पनि उहाँलाई पनि थाहा होला, उहाँ भेट्न आउन चाहनुभयो भने त भेट्न त रोकटोक छैन।
होइन, भेट्नलाई यस्तो छ, मैले यो हस्पिटलभित्र राख्नुसम्म मैले सचिनलाई अन्तिम अवस्था भयो भने त एउटा आमा हो होइन, अन्तिम अवस्था सचिनको, ल सचिनलाई अन्तिमै अवस्था भयो, डक्टरहरूले पनि उपाय लागेन, केही गर्न सकिएन भन्नुभयो भने त्यसको लागि मैले आएर भेट भनेर आफै बोलाइदिनेछु। होइन भने सचिनलाई मैले ठिक पारेर यो हस्पिटलबाट बाहिर, त्यो कम्पाउन्डबाट बाहिर निकाले पछाडि मात्रै भेट्न दिन्छु, मैले हस्पिटलमा राखेर भेट्न दिन्न।
किन?
मलाई त्यो एकदम भित्रदेखि एकदम चित्त दुखेको भएर
हजुर,
त्यो प्रति सन्तुष्टि नभएर होइन।
किन अब भनेपछि उहाँलाई भेट्न नदिने, उहाँ बाहिर आउनुभयो भने मात्रै तपाईँहरूले उसलाई भेट्न दिने, नभए
मैले हस्पिटलभित्र मैले चाहिँ बाबुलाई यस्तो उस्तो गर्छु भनेर मैले चाहिँ दिँदैन। म सिधै भन्छु, म चाहिँ पापी भयो नि होला, मलाई चाहिँ जे मुद्दा लागे नि लागोस्, मलाई मारे नि मारुन् जनताले, मलाई मतलब भएन। तर आमा हो, अन्तिम अवस्था छ, जिन्दगीमा यस्तै रहेछ भन्ने, जिन्दगीमा यस्तै रहेछ भनेर चाहिँ त्यस्तो भइहालेछ भने इमर्जेन्सी म भाडै हालेर पनि भए पनि बोलाएर ल भेट छोरालाई भन्ने स्थितिमा भयो भने म बोलाएर भेट्न लाउँछु। छोरो ठिक भयो भने त आफै गएर भेट्छ आमालाई भोलि बिहान। अहिले यहाँ आएर काउलो पानी रुनी कल्लाउनी गर्न पर्दैन। मैले यो अहिले यो हजुरहरूको मार्फत म सन्देश उसलाई त्यो दिन चाहन्छु। मसँग त्यो
जस्तो अब अहिले त उपचार गराउने पैसा नै छैन नि त। अघि पनि हामीले देख्यौँ, तपाईँले बिल लिएर आएर दिनुभयो, लगभग आज 40-42 हजार कति हजार जतिको बिल थियो। त्यो बिलमध्ये तपाईँले बाँकी रहेको अझै पनि तपाईँको हातमा अर्को बिल छ ब्लडको, तपाईँले बोकेरै बसिराख्नु भएको छ होइन ब्लड टेस्टको लागि, छैन नि त तपाईँसँग पैसा, के गर्नुहुन्छ त अब?
छ, अझै पनि छ, अझै पनि छु, बोकेरै बसिरहेको छु। हो, ए ल्याएर छ, हिम्मत हार्दिनँ म, छ, म गर्छु। हिम्मत त हार्न भएन नि त, एउटा बाउ हो। पैसा त अब देखाइहालेँ मैले, क्यास पैसा मसँग यति हो, अब छैन भनेर पैसा अलिअलि छ, पैसालाई चाहिँ हिम्मत हार्दिनँ। क्यास पैसा तत्कालै भर्खरलाई चाहिँ आउँदैछ, ल्याइदिएर आउँदै हुनुहुन्छ होइन। त्यसको लागि चाहिँ म यहाँ केही समयको लागि प्रतीक्षा गरेको थिएँ। तपाईँहरूले फेरि अब सोधिहाल्नुभयो प्रश्नहरू, बोल्न पर्ने बाध्य हुन्छ। अब एउटा सचिन परियार पपुलरिटी मान्छे हो, म यो नेपालको लागि एउटा कुकुर जस्तो हुन्छ। म बोलेँ भने कुकुर भुको भन्नुहुन्छ होला दर्शकले। म स्वयं मान्छे बोलेको छु, मेरा कुराहरू खासै बुझ्नुहुन्न होला, अब तपाईँले बुझ्नुहुन्छ होला, देखिसकेपछि बुझ्नुहुन्छ नि वास्तविक। तपाईँलाई पनि रिस उठ्छ नि, मलाई मात्रै होइन सारालाई रिस उठ्छ नि। रियलमा के छ भनेर नबुझ्नेलाई जे हो त्यही, जे न्युजमा हेरे त्यही भन्ने हो नि एउटा दर्शक कमाएको मान्छे। अब त्यसो गर्दाखेरि मलाई चाहिँ पैसामा तपाईँले यो ब्लड चेक गर्न जाने हो, खासै धेरै लाग्दैन, 600 रुपियाँ लाग्छ, छ अझै पैसा नहुने त होइन, त्यति कमजोर भएर बस्दिनँ म, गर्छु।
जस्तो फेरि सचिनलाई पटक पटक बिरामी हुन्छन्, सचिनलाई देखाउने, फेरि पैसा कमाउने होइन, पैसा फेरि 5-6 लाख 6-7 लाख खातामा जम्मा बनाउने, फेरि 2-4 महिनापछि त्यो पैसा सबै लैजाने, तपाईँले झिक्ने, फेरि खाने, फेरि सचिन बिरामी हुने, सचिनको हेरचाह चाहिँ नगर्ने भनेर तपाईँमाथि प्रश्नै प्रश्न छन् के त यो बेला?
यो बेला प्रश्न एकदम हुन्छन्, किनभने जसलाई चाहिँ चोट परे हुन्छ नि त्यसलाई चाहिँ अझै थिच्दाम जस्तो लाग्छ कि जसलाई पनि त्यो प्रश्न जसलाई नि हुन्छन्, केही ठुलो कुरो होइन, प्रश्न गर्नु नै राम्रो हो। एउटा चाहिँ सफा मान्छेले बुझेको हुन्छ के हो भनेर। तर मलाई चाहिँ त्यो प्रश्नप्रति मलाई कति पनि दुःख छैन। मैले गरेको योगदान मेरो आफ्ना छोरछोरीलाई कसले चाहिँ बिगार्छ, कसले भत्काउँछ, कसले मार्न चाहन्छ क्या, यो वास्तविक बुझ्न जरुरी छ कि मान्छेले। यो मान्छेको जिन्दगीमा कतिखेर के हुन्छ भन्ने थाहा छैन। स्वयं छोरालाई मैले कुरेर बसेको छु, भोलि बिहान म पनि नरहन सक्छु, मेरो पनि कुनै ठेगान छैन। मैले त एउटा म यहाँ सास रहनुसम्म आश हुन्छ भनेर मैले छोरालाई चाहिँ दोस्रोचोटि, म यो तेस्रोचोटि हो, दोस्रोचोटिमा मैले कसैलाई पनि भनेकै थिइनँ कि। अब पैसा थियो नि त, पैसा थियो सचिनको, त्यो अनुसारले उपचार गरेको थिएँ। अहिले पैसा कम हुँदै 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 गएपछि त सचिन झन् जटिल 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 हुन लागेपछि त अब मैले के गर्नु, उपाय त एउटा निकाल्न पर्यो। अब गएर घर गरेर बेचौँ, खेत बेचेर त्यो चाहिँ उपचार गरौँ भन्नु भने छैन।
कम्मरदेखि मुनतिर चल्दैन भनेर तपाईँ आफैले भन्नुभयो होइन, हेटौँडा पनि लगेँ मैले उपचार गराउन आयुर्वेदिकमा पनि भन्नुभयो, अब त्यो पनि सत्य नै थियो होइन, तपाईँले पनि भिडियो पठाइदिनु भएको थियो, त्यो भिडियो हामीले पनि हालेका थियौँ।
हो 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 हो।
अहिले चाहिँ त्यसो भए सचिनलाई एनआइसियुमा राख्नुपर्ने रिजन चाहिँ के थियो?
यस्तो यसलाई पहिला पनि त्यही नुनकै कारणले गर्दा नुन कम खाने, यसले चाहिँ अब अहिले नुन कम खान थाल्यो कि झन् पछि नुनको कारणले गर्दा यसलाई चाहिँ धेरै असर गरेको छ भन्ने कुरो छ अहिलेसम्मलाई। अब चाहिँ अरू भित्र असर केही छ कि भनेर नि अब त्यही चेकहरू हुँदैछ। अब भोलि आउला रिपोर्ट, सबै भोलि आउँछ होला। जस्तै अब आज त के आउला होइन, अब भोलि पर्सि कति दिन राख्न पर्ने, अब 5-7 दिनै राख्न पर्ने कि पहिला अब 36 दिन राखेको अनि दोस्रोचोटि ल्याएर 3 दिन राखेर ठिक बनाएर लगेको, अहिले अब कति दिन राख्न पर्ने हो हेरौँ।
हो,
अब भगवान्को कृपा हो, भगवान्लाई हात जोड्ने बस्ने हो, अब म त के गर्न सक्छु
एनआइसियुमै राख्नु भनेको त त्यो सानतिनो केसले त राखिँदैन नि त दाइ, फेरि केही न केही प्रब्लम भएरै एनआइसियुमा राखिन्छ।
हो नि।
बच्चाहरूको एनआइसियु भन्ने त एकदमै जटिल हो, एकदमै सेन्सिटिभ केस हो होइन, भोलि जे पनि हुनसक्छ के।
हो। बिहान, आज बिहान तपाईँको बोल्दै थियो, यहाँ ल्याएर हस्पिटलमा चाहिँ बेडमा सुताएपछि ऊ बोल्दै बोलेन, बिहोस जस्तो भयो। होस आएन सर यसको भन्दै थिए डक्टरहरूले, अब आउँछ नआत्तिनु होला चाहिँ भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ सोचिराख्ने क्या, अब त्यो मन आत्तिएर अनि बोलाउँदाखेरि हजुर भन्थ्यो एक दुईचोटि, त्यति हो बोल्ने, अब खासै त्यस्तो बोलेन। कमजोरी एक नम्बर, खाना नखाइदिने,
कम्मरदेखि मुनतिर केही नचल्ने हो सचिनको अहिले?
त्यस्तो नचल्ने होइन। अहिले फेरि चल्न त लागेछ, औषधिले काम नि गरेको, चल्ने हिँड्ने पनि गर्छ, गर्यो, अब चल्छ, आफै चलाउँछ, चलाउनलाई अहिले चाहिँ औषधिले राम्रै काम गरेको। एक्कासी यसलाई चिसोले गर्दाखेरि निमोनिया बिग्रेको जस्तो भयो अहिले, त्यो रिपोर्टमा त्यस्तो देखिएछ।
भनेपछि अहिले हामीले यसरी बुझ्नु पर्यो अहिले सचिनको अवस्था निकै नाजुक छ।
नाजुक, एकदम नाजुक छ।
अब फेरि पैसा उठाउने होला नि त सचिनको बुवाले भनेर भन्नुहुन्छ के?
यस्तो मैले उठाउन भन्दा पनि पहिला मिडियाकर्मी साथीहरूले पनि सहयोग गरेर उठाइदिनु भयो होइन। पहिला सुरुमा अब चाहिँ आएर अब सबैजना मैले तपाईँलाई नि भनेको थिएँ, उठाइदिनु भयो, मिलाएर उठाएर सहयोग सपोर्ट राम्रो भयो, सबैले गर्नुभयो, त्यो राम्रो हो। अब दिन मन लाग्छ बाबुलाई बचाउने हो भन्ने त एक न एकजना त निस्कला, मसँग त छैन। यदि तँलाई ऋण दिन्छु भन्यो भने मैले ऋण नलिनुहोस् भन्ने मान्छे होइन, ऋण हालिदिन्छु भन्यो भने ऋण हालिदिनु होला, मैले हजुरहरूको पैसा तिर्नेछु काम गरेर, बाबु ठिक हुन्छ। मैले चाहिँ त्यसरी भन्न चाहन्छु। अब सहयोग कति माग्नु मलाई त लाज लाग्छ। अब मलाई कमेन्ट सुन्दाखेरि पनि सहयोग माग्न लाज लाग्ने टाइपको भएर म चाहिँ सहयोगको प्रतिबद्धता पनि नराखौँ कि जस्तो पनि लाग्ने होइन। आफ्नो आयु उपार्जन नभएपछि त मर्नभन्दा बौलाउनै निको हुन्छ नि होइन। मान्छे त्यो भए तरिकाले सहयोग गरिदिनु होला, जहाँसम्म दर्शकहरूले मेरो भाव मर्म बुझ्नुभएछ भने गरिदिनु होला। अब मेरो बुझ्न पर्यो, मेरो छोराको यदि माया लाग्छ भने दर्शकलाई सचिन परियारले त्यही ठाउँमा आएर गीत गाउनुपर्छ है, फेरि नै हँसाउनु पर्छ, नचाउनु पर्छ, राम्रो मान्छे कलाकार बनाउनु पर्छ भन्ने लाग्छ भने सहयोग गरिदिनु होला जस्तो लाग्छ मलाई जहाँसम्म।
हुन्छ, अन्तिममा के भन्नुहुन्छ, छोरालाई के सन्देश दिनुहुन्छ?
मेरो छोरालाई अब त्यही हो सन्देश त, अब डक्टरहरूले अब राम्ररी उपचार गर्नुहुन्छ जस्तो लाग्छ, पहिला पनि गरेरै चाहिँ ठिक बनाउनु भयो हो। छोरालाई चाहिँ त्यही हो, अब रोग छिटै निको होस्, मैले त त्यही प्रार्थना गर्ने हो, बस्ने हो, त्यही नै हो।